म कहाँनिर बढी आत्तिएको छु भने पाकिस्तानसँग हाम्रो शान्ति तथा मैत्री सम्बन्ध सन्धि छ, बेलायतसँग हाम्रो शान्ति तथा मैत्री सन्धि छ, अमेरिकासँग 1947मै भएको हाम्रो मैत्री तथा शान्ति त्यो एग्रिमेन्ट छ, चीनसँग 65मा भएको छ। भन्दाखेरि युनाइटेड नेसन, तपाईँलाई अब यो कुरो म भनौँ, संयुक्त राष्ट्र सङ्घमा नेपालले एप्लाई गर्यो, तर त्यति बेला जवाहरलाल नेहरूले यो ख्रुश्चेभलाई भनेर नेपाल स्वतन्त्र देश होइन भन्या हुनाले रसियाले, सोभियत युनियनले दुईचोटि भिटो लगायो। पछि सारा नेपालीहरूले यो डकुमेन्ट ल्याए, यो गरे, खोजे, अनि हाम्रै भाषाहरू भनौँ न यो देवनागरी लिपि चाहिँ यो इन्डियाले प्रयोग गरे हुनाले एउटै देशको हामीले गर्न सकेनौँ। एउटै देशको बेलायतको अङ्ग्रेजीले सदस्य हुन्छ, अनि अमेरिकनको पनि अङ्ग्रेजीले हुन्छ, अनि भारत र नेपालीले देवनागरी गर्न पाउँदैन थियो। त्यसले रोक्न खोज्यो, गर्दाखेरि पाइँदैन कि पाइँदैन कि बा के हुन्छ कि बा हामी चाहिँ बा बफर स्टेटमा कन्भर्ट गर्छन् कि भनेर त्यति बेला राजा महेन्द्रले आत्तिएर बरु सदस्यता चाहिँ ल्याउँ भनेर रञ्जना लिपि लगाएर नेपाली लिपि छोडेर पनि त्यो गरे। अब हेर्नुहोस् है, हामीले सदस्यता पायौँ। त्यो सदस्यता पाउनका लागि हामीले जति काम गरेका थियौँ, जति गरेका थियौँ, त्यो ट्रिटी संयुक्त राष्ट्रसङ्घले हामीलाई मान्यता दिएका ती पत्र लगायतका मान्यताहरू जले कि जलेनन् यो सरकारले बोल्न पर्दैन अहिलेसम्म। त्यो परराष्ट्र सचिवले अहिलेसम्म यो हामीसँग सुरक्षित भनेर जनतालाई भन्न आउनु पर्दैन, अहिले त्यसले भन्नु पर्दैन
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्ने कुरा त थाहा छँदैछ।
हो। अनि त्यसलाई हामीले बोल्नुपर्ने हो। त्यसले अहिले बाहिर आएर 1965 को चीनसँगको सन्धि पनि छ, भारतसँगको सन्धि पनि छ, पाकिस्तानसँगको सन्धि पनि छ, अमेरिकासँगको सम्बन्ध पनि छ, हाम्रो युएनको पत्र पनि छ भन्नु पर्दैन।
जसरी तपाईँले कर्मचारी तन्त्र र नेता तन्त्रलाई व्याख्या गर्नुभयो नि, यदि जलेको छैन भने पनि यही मौका पारेर ए जलो सकियो खरानी भयो भनिदिने अवस्था पो रह्यो त।
हुन सक्छ, त उहाँले आएर बोल्नु पर्यो नि छ कि छैन।
यहाँ कसको के विश्वास गर्ने त अब?
र यदि जल्यो हो भने यो पनि जल्यो आएर भन्नु पर्दैन।
हो, अब तपाईँ
गैर जिम्मेवार नागरिकले कर्मचारी तन्त्र चलाउँदाखेरि आज यो स्थिति भएको छ। त्यही कर्मचारी अख्तियारमा जाँदाखेरि समस्या क्रिएट भएको छ, त्यही कर्मचारी निर्वाचनमा जाँदा कर्म भएको छ। यो सबै कुराको विश्लेषण मेरो कहाँनिर एउटा अन्तिम मेरो यसमा अन्तिम मेरो चाहिँ बिट मार्न मैले चाहेको भने त्यो जेएनजी भनेको त 30 वर्षसम्मको मेरो छोराछोरी हो होइन, भनौँ न अहिले 30 वर्षसम्म भएको त मेरी छोरी पनि 30 वर्षकी छ भने मेरा छोराछोरी हुन् नि त ती।
27-28 वर्ष
अनि तिनीहरूको त्योभन्दा अझ तलका 14, 15, 16, 17का त ती मेरा नाति हुन्। यिनीहरूले सिंहदरबार जलाउने अपराध गरे होइन,
तपाईँकै अगाडि म अन्तर्वार्ता पनि लिइरहेको छु, जो म आफै पनि जेनजीकै मान्छे छु।
त्यो लिइरहनु भएको छ। यिनीहरूले सिंहदरबार जलाएर देश त ध्वस्त पार्ने कल्पना गरेका पनि थिएनन्। यिनीहरूले के गरिरहेथे? यिनीहरूले अलिकति लोभ थियो, सामाजिक सञ्जाल आइदिए हुन्थ्यो भन्ने, तर यिनीहरू आजित थिए र उनीहरू आइदिए। यो अबोध एउटा चाहिँ देशभक्त युवाहरू जो देश मन पराउँछन् त्यहाँभित्र छिरेर सर्वनाश गर्ने। अनि अब आज एउटा कुरा जसुकैले जेसुकै भन्नुहोस्, मलाई मतलब छैन, को मन्त्री छ मलाई मतलब छैन, तर क्रिटिकल अवस्थामा सुशीला कार्कीले प्रधानमन्त्री हुन त मानिन्, त्यो गुण होइन देशका लागि। हिजोदेखि के लेखिरहेछ यो ल्यात्रे बुढी, यो प्रधानमन्त्रीलाई भन्न पाइन्छ? ल
हिजो प्रधानमन्त्री भन्न अगाडिसम्म त वा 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 सुशीला थियो नि त।
गरोस् वा वा, त सुशीला कार्कीलाई हिजोका प्रधानमन्त्रीलाई पनि त त्यही भन्थे नि त। भनेपछि उसको मन परेन त्यो ल्यात्री भई, त्यो झुत्रे भई। त्यसकारण मैले के भने भने योभन्दा अगाडिका प्रधानमन्त्रीहरू तपाईँहरू आफ्नो पार्टी के गर्नुहुन्छ तपाईँ गर्नुहोस्, तर यो प्रधानमन्त्रीले को को मन्त्रीहरू कहाँ कहाँका छन् मलाई थाहा छैन, कुन फाउन्डेसनका छन् कि के मलाई मतलब भएन, तर यो प्रधानमन्त्रीलाई त चिनिया राजदूतले पनि आएर भेट्यो, अमेरिकन राजदूतले पनि भेट्यो, इन्डियन राजदूतले पनि भेट्यो। अब उनले के कुरा गरिन्, मेरो चाहना थियो मैले राजदूतसँग यो कुरा गरेँ र चिनिया राजदूतले आएर भन्यो भत्किएका म बनाउँछु, अमेरिकनले भन्यो हामी चाहिँ सहयोग हामी पनि गर्छौँ, इन्डियनले भन्यो हामी पनि सहयोग गर्छौँ, जे पर्छ सहयोग गर्छौँ भनेर भन्यो। त कम्तीमा अहिले देश अलिकति त के भन्दाखेरि खोलो अलिकति त घट्या छ नि त, भलै पानी त धमिलै छ, खोलो त घट्या छ। त्यो अवस्थामा यो प्रधानमन्त्रीलाई सहयोग गरेर त्यो फागुन 21 गते पुर्याउने हो कि अनि सडकमा आएर मैले अघिल्लो दिनसम्म सँगै हाम्रो प्रधानमन्त्री हाम्रो मन्त्री यो हो भनेर बोल्ने, अनि भोलिपल्ट यो फलानो चाहिँ त्यहाँको मान्छे हो, मलाई एम्बेसी जाओ भन्ने कोही कोही के, अनि सुशीलाजी तपाईँलाई हामीले हटाउँछौँ, यो कसका बाबुको राज्य हो र हटाउँछु भन्छ? यो 3 करोड नेपाली जनताको हो। त्यसकारण सुशीलालाई कसैले मन पराओस् नपराओस्, मेरो पनि मान्यता हो, प्रधान न्यायाधीशहरू पटक पटक यसरी ल्याउने कुराले जुडिसियरी बिग्रिन सक्छ, तर यसलाई अन्तिम बनाउनुपर्छ र यसलाई रोक्नुपर्छ अब उपरान्त। तर यद्यपि फागुन 21 गते पुग्ने त्यो नाउ ख्याउने के भन्छ त्यसलाई, त्यो डुङ्गामा एउटा पानी फ्याँक्ने हुन्छ नि, त्यो त सुशीला नै हो नि त।
ढुङ्गा।
त्यसलाई बिचैमा मार्ने कुरा संविधान खारेज गर्नका लागि षड्यन्त्र भइरहेछ। किनभने संविधान खारेज गर्यो भने के हुन्छ? प्रधानमन्त्री नियुक्त गर्ने अर्को व्यक्ति हुँदैन, किनभने संविधान खारेज गरेपछि राष्ट्रपतिको त्यो पनि जान्छ। भनेपछि खाली गरेर भ्याक्युम क्रिएट गरेर, अनि भ्याक्युम क्रिएट गरेपछि हिजो जेएनजीको नाममा एउटा समूह, भोलि अर्को आउने र उसले प्रधानमन्त्री बनाउने। सधैँ देशलाई यो कुरो मान्नुहोस् सरोजजी, काहीँ न काहीँ भू राजनीतिको भूत एकदम जिउँदो भएर ढ्याङ्ग्रो बजाएर कामिरहेछ र उसको चाहना के छ भने देशलाई द्वन्द्वमा लाने हो। त्यसकारण म अघि ती मेरा छोराछोरी भाइ बहिनीलाई के भन्छु भने तपाईँहरू भावनाबाट नबग्नुहोस्, तपाईँहरू जहाँ जहाँ बस्नुहुन्छ 10 जनाले भू राजनीतिका गफ गर्न थाल्नुहोस्। अहिले के अरे म उहाँहरूलाई एउटा कुरा वचन के दिन्छु भने फागुन 21 गते प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन भएनछ भने इमिडिएटली यो प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन हुने सल्लाह संविधानमा म दिन्छु, मसँग छ उपाय, तर म अहिले भन्दिनँ। तर दुईटा कुरा के भने प्रतिनिधि सभाको पुनर्संरचना र कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्दा भूतले खेल्न सक्ने दुलाहरू जम्मै टालेर सिमेन्ट लगाएर अनि त्यसपछि चाहिँ के भने मूल ढोकाबाट प्रधानमन्त्री हिँड्न पाउने, दुलाबाट छिर्न नपाउने भन्दै मैले एउटा उपमा पटक पटक दोहोऱ्याएको छु के भने अब हामीले भान्सा सफा गर्ने बेला भयो। यदि भान्सा सफा गरिएन, मासुका टुक्रा पनि खस्या छन्, भातका सिता पनि खस्या छन् भने मुसा आउँछन्। भान्सा सफा गर्नुहोस् न, मुसा आउँदैन नि। जेनजीको अहिलेको दायित्व के हो भने यसका पछाडि उसका पछाडि कुनै सडकमा पेसेबार एउटा आन्दोलन गर्नेका पछाडि कुद्ने होइन। तपाईँहरू बौद्धिक बन्नुहोस्, तपाईँहरूका हातमा भोलि देश आउनेवाला छ। त्यसकारण भान्सा सफा गर्न।